स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली साहित्यको पाठ पँधेराको पानी अघि हेर्दै जानेछौँ। अघिल्लो कक्षामा हामीले यस पाठलाई सुरु गरेका थियौँ र हामीले हेर्दै थियौँ कि एकजना स्वास्नी र लोग्ने हुनुहुन्थ्यो है। उहाँहरू सधैँ एकअर्कासित अब सानसानो कुरामा पनि रिसाउने, उहाँको झगडा हुने है। बुढाले चाहिँ स्वास्नीलाई कतिपय अब ज्यादा रिस उठ्दा पिट्ने पनि गर्थे, तर अब स्वास्नीले चाहिँ हात चाहिँ फर्काउन सक्दैनथे, किनभने उहाँ अलिक कमजोरी हुनुहुन्थ्यो है। र यसरी दिन बित्दै जाँदाखेरि स्वास्नीलाई चाहिँ एकदमै दिक्क लागेर आएको थियो, सधैँ सधैँ झगडा हुन्छ भनेर। र घरि उहाँ चाहिँ एक दिन चाहिँ सोच्नुभयो कि यसरी बाँच्नु भन्दाखेरि मर्नु नै ठिकै हुन्छ होला भनेर उहाँले सोच्नुभयो है। तर फेरि अलिक पछि उहाँले सोच्नुभयो कि मर्नुभन्दा त बौलाएर हिँड्नु नै ठिक होला है, किन व्यर्थमा अब आफ्नो जीवन फ्याँक्नु भन्ने उहाँले सोच्नुभयो। र त्यस्तो हुँदाखेरि उहाँ एक दिन चाहिँ आफ्नो छिमेकीसित आफ्नो मनको कुराहरू अब है, उहाँलाई परेको पिरहरू उहाँले सेयर गर्न लागि उहाँ जानुभयो। र छिमेकी एकजना बुद्धिमती आइमी हुनुहुन्थ्यो है, अलिक बुढी हुनुहुन्थ्यो तर बुद्धिमती एकदमै ज्ञानी हुनुहुन्थ्यो। र उहाँले चाहिँ स्वास्नीलाई झगडाको ओखती है, झगडाको दबाई पनि हुन्छ भनेर बताउनु भएको थियो। त्यहाँसम्म हामीले पढ्दै थियौँ। त्यति बेलासम्म यसलाई निल्न थुक्न केही गर्नु हुँदैन, आधा घन्टापछि भने जसो गरे पनि हुन्छ। र बुद्धिमती आइमीले चाहिँ भने कि जब तिम्रो घरमा झगडा हुन आँटेको हुन्छ तब चाहिँ त्यो ओखती जुन छ त्यो चाहिँ मुखमा हालेर बसिरहनु है। र त्यति बेला के गर्नु पर्यो, अब जबसम्म अब झगडा समाप्त हुँदैन र समाप्त भएर अलिक टाइम बित्दैन है, एक आधा घन्टा जस्तो बित्दैन, तबसम्म त्यो मुखमा भएको जुन चाहिँ ओखती छ त्यो चाहिँ निल्नु पनि हुँदैन, थुक्नु पनि हुँदैन, केही गर्नु हुँदैन। र आधा घन्टापछि चाहिँ जे गरे पनि भयो, अब त्यसलाई निल्दा पनि भयो है, थुक्दा पनि भयो, जे गर्दा पनि भयो भनेर उहाँले भन्नुभएछ। छिमेकीले बताएको उपाय सुनेर खुसी हुँदै ऊ फर्की। भोलिपल्ट बेलुका त्यस घरमा पहिलेका जस्तै लोग्ने स्वास्नीमा झगडा सुरु भयो। लोग्ने बिना कारण स्वास्नीसँग निहुँ खोजेर उफ्रन थाल्यो। व्यर्थै आफूसित लोग्नेले निहुँ खोजेको देख्दा स्वास्नीलाई असाध्यै रिस उठ्यो। अब यहाँ भन्दैछ कि अब छिमेकीले त्यो जुन चाहिँ उपाय दिनुभएको थियो, ओखती दिनुभएको थियो, त्यो पाएर उहाँ एकदमै खुसी हुनुभयो स्वास्नी चाहिँ है। र त्यो ओखती लिएर आफ्नो घरमा फर्किनु भयो र भोलिपल्टको दिन फेरि बेलुका उनीहरूको लोग्ने र स्वास्नीको झगडा सुरु भएछ है। अब लोग्नेले चाहिँ बिच्चामा है केही कारण बिनै निहुँ खोज्नु थालेछ र यसरी बिच्चामा निहुँ खोजेको देख्दा चाहिँ अब स्वास्नीलाई रिस उठ्नु थाल्यो अरे। जेसुकै परोस् भनी लोग्नेलाई बेसरी उसले झपार्न ऊ पनि कसी। त्यसै बेला एक्कासी उसलाई त्यो ओखतीको सम्झना आयो र तुरन्त भित्र पसी। 3 चम्चा जति ओखती सुरुप्प पारी लोग्ने झन उफ्रँदै भित्र पुग्यो। मुखमा ओखती भएकी स्वास्नी चाहिँलाई बोल्न मिलेन। मनमा उठेको रिस आधा घन्टापछि पोखुला भनेर चुपचाप ओखती मुखमा लिएर बसिरही। लोग्नेले यस कुराको पत्तै पाएन। अब के भएछ भने उनीहरू एकदम झगडा परिरहेको थिएछ र एक्कासी चाहिँ स्वास्नीलाई चाहिँ याद आएछ त्यो ओखतीको है। र त्यसै बेला चाहिँ ऊ अब त्यो ओखती खानु लागि एक्कासी भित्र पसेछ है। 3 चम्ची जस्तो ओखती सुरुप्प पारेर चाहिँ मुखमा अब उसले राखिरह्यो। लोग्ने पनि झन् उफ्रिँदै भित्र पसेछ है। अब मुखमा ओखती भएकोले गर्दाखेरि स्वास्नीले त्यति बेला केही बोल्नै सकेन है। आधा घन्टापछि चाहिँ अब भएको सबै रिस म उसलाई पोखाउँछु भनेर स्वास्नीले सोच्दै बसेछ है। लोग्नेलाई चाहिँ त्यो कुरा अब थाहै भएन कि उसको स्वास्नीको मुखमा अब ओखती छ भनेर है। सधैँ ठाडा ठाडा जवाब दिने मुखाली स्वास्नीले आज त्यत्तिको गाली गर्दा पनि पटक्क मुख नफर्काउँदा लोग्ने छक्क पर्यो।
उसलाई स्वास्नीले आफूले आफ्नो मुखाले बानी छाडीछ भन्ने ठानेर साह्रै खुसी लाग्यो। यतिखेरसम्म पिटापिट चल्ने त्यस घरमा आजको झगडा त्यत्तिकै साम्य भयो। अब के भन्दैछ भने अब त्यत्रो कराउँदाखेरि पनि उसको मुखाले स्वास्नीले केही जवाब नफर्काउँदाखेरि एकछिन त उसलाई छक्क पनि लाग्यो अरे। त्यसपछि फेरि उसको मुखाले बानी हराएछ, अब उसले छोडेछ भनेर बुढा चाहिँलाई अब खुसी पनि लागेर आयो अरे है। र त्यत्तिकै नै त्यो दिन त्यो झगडा सकेछ है। त्यति बेलासम्म अरू बेलाको झैँ झगडा हो भने त्यति बेलासम्म पिटापिट भइसक्ने हुन्थ्यो अरे, तर त्यो दिन चाहिँ झगडा त्यत्तिकै सकिएछ। लोग्नेले फकाउँदै सोध्यो, होइन तिमी किन नबोलेकी, रिसायो कि के हो? स्वास्नीलाई लोग्नेको मिठो वचनले झन आनन्द लाग्यो र हाँस्दै भनी, किन रिसाउँथे, हजुर बाहेक मेरो को छ र? आज दुवै आआफ्ना काममा लागे। यसै गरी लोग्नेले झगडा सुरु गर्न साथ स्वास्नीले त्यही ओखती मुखमा हाल्थे। यसो गर्दा गर्दै झगडा हुन बन्द भयो। अब भन्दैछ कि अब लोग्नेलाई चाहिँ त्यहाँदेखि फेरि एकछिनमा अब बुढी एकदमै बोल्दै नबोलेको देख्दाखेरि लोग्नेलाई अब के भएछ भनेर उसलाई माया लागेछ है। र सोध्नु भयो अरे कि होइन तिमी किन रिसाएको, बोल्दैनौ पनि त है, तिमी रिसाएको भनेर सोद्धाखेरि फेरि बुढी चाहिँले पनि बुढाको यस्तो मिठो बोली सुनेर उसले पनि अब उसलाई पनि राम्रो लाग्यो अरे र भन्यो अरे कि होइन म किन रिसाउनु तपाईँसित है, तपाईँ बाहेक मेरो को नै छ र भनेर भन्दाखेरि लोग्नेमा अब एकदमै खुसी भएर यसरी त्यो दिन उनीहरू आफ्नो आफ्नो काममा लागे अरे। त्यहाँदेखि यसरी जब जब झगडा हुन्थ्यो घरमा तब स्वास्नीले ओखती मुखमा हालिहाल्थे अरे र त्यसो गरेर झगडा पनि दिनदिनै कम्ती हुँदै गएछ है। एक सिसी ओखती नसकिँदै झगडा साम्य भएकोले स्वास्नीलाई हुनसम्मको आनन्द लाग्यो। अब स्वास्नीलाई एकदमै खुसी लाग्यो अरे त्यो एक बोतल ओखती नसकिँदा नै अब उनीहरूको झगडा हुनै बन्द भयो है। एक दिन ऊ खुसी हुँदै फेरि छिमेकी कहाँ पुगी। छिमेकीले उसँग सोधी, आजकल घरको हालचाल कस्तो छ त? झगडा अब त साम्य भयो होला? लोग्नेको रिस अझै उस्तै छ कि? छिमेकीको मायालु सोधाइ सुनेर उसले खुसी हुँदै भनी, अहो दिदी, त्यो ओखती त बडो असल रहेछ। त्यो खान थालेपछि उहाँको रिस साँच्चै साम्य भयो। अब त उहाँले मलाई कहिल्यै पिट्नुहुन्न, उल्टो माया पो गर्नुहुन्छ। अब के भएछ भने एक दिन चाहिँ स्वास्नी आफ्नो छिमेकीको आफ्नो उसलाई जसले त्यो ओखती दिनुभएको थियो ऊ छिमेकीले चाहिँ अब एक दिन स्वास्नीलाई सोधेछ कि आजकल चाहिँ हालचाल तिमीहरूको कस्तो छ है, झगडा त अब साम्य भयो होला, अब झगडा हुनु छोड्यो होला होइन त, कि लोग्नेको रिस उस्तै छ भनेर सोद्धाखेरि स्वास्नीले भनेछ कि त्यो ओखती त एकदमै काम लाग्ने रहेछ है, त्यो खान थालेपछि मेरो बुढाको रिस एकदमै शान्त भएको छ है, उहाँले मलाई पिट्नु पनि हुँदैन, बरु माया पो गर्नुहुन्छ भनेर भने अरे। उहाँको कुरा सुनेर छिमेकीले हाँस्दै भनी, बहिनी तिमी साँच्चै सोझी रहेछौ, झगडा साम्य भएको त ओखतीले होइन, सिसीको त पानी पो हो, ओखती कहाँ हो र, त्यो त खालि पानी मात्रै हो, पँधेराको पानी। झगडाको मुख्य ओखती त चुप लाग्नु हो, अर्थात् नबोल्नु हो। मुखमा पानी भएर तिमीले बोल्न पाएनौ र झगडा पनि भएन, नत्र किन शान्ति हुन्थ्यो र? छिमेकीका कुरा सुनि त्यो स्वास्नी मान्छे लाजले भुतुक्क भएर घर फर्किए। अब के भन्दैछ कि छिमेकीलाई अब त्यस्तो भनेपछि चाहिँ स्वास्नीले भनेपछि छिमेकीले तिमी त साँच्ची नै एकदमै लाटी खालके एकदम सोझो मान्छे रहेछौ है, त्यो बोतलमा भएको सिसीमा भएको ओखती होइन तर पँधेराको पानी पो हो त है। झगडाको मुख्य ओखती त चुप लागेर बस्नु हो। यदि एकजना चुप लागेर बस्यो भने अटोमेटिकली अब के हुन्छ, झगडा हुँदै हुँदैन है। तिम्रो मुखमा पानी थियो त्यसले गर्दा तिमी बोल्नै पाएनौ र झगडा पनि भएन, नत्र कसरी शान्त हुन्थ्यो भनेर भने अरे। र छिमेकीको त्यस्तो कुरा सुनेर बुढीलाई स्वास्नीलाई एकदमै लाज लागेर आएछ। र यस कथाका लेखक हुनुहुन्छ मुकुन्द शरण। र पँधेराको पानी यस पाठबाट हामीले के शिक्षा पाउँछौँ भने कुनै पनि झगडाको ओखती हो चुप लागेर बस्नु। यदि दुईजना मान्छेको बिचमा झगडा हुँदैछ र एकजना मान्छे साम्य भएर, शान्त भएर चुपचापसित बस्यो भने त्यो झगडा कहिले पनि अघि बढ्ने छैन भनेर हामी यस पाठबाट सिक्दछौँ। आजका लागि हामी यति नै गर्नेछौँ नानीहरू। अर्को कक्षामा हामी यस पाठको प्रश्न उत्तरहरूलाई हेर्नेछौँ। धन्यवाद।